नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाई हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2074 साल माघ 28 गते आइतबार, तदनुसार 11 फेब्रुअरी सन् 2018, फाल्गुन कृष्ण पक्षको एकादशी तिथि। यो तिथि 29 घडी 58 पल अर्थात् अपराह्न 6 बजेर 33 मिनटसम्म रहनेछ। यसपछि द्वादशी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ मूल नक्षत्र। यो नक्षत्र 44 घडी 7 पल अर्थात् रात्रि 12 बजेर 13 मिनटसम्म रहनेछ। यसपछि पूर्वाषाढा नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ हर्षण योग। यो योग 19 घडी 18 पल अर्थात् अपराह्न 2 बजेर 18 मिनटसम्म रहनेछ। यस पछाडि बरियान योग प्रारम्भ हुनेछ। आज दिउँसो आजको योग रहेको छ हर्षण योग। यो योग 19 घडी 18 पल अर्थात् अपराह्न 2 बजेर 18 मिनटसम्म रहनेछ। आज अपराह्न 6 बजेर 33 मिनटसम्म बालवकरण, यसपछि कौलवकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज धनु राशिमा अहोरात्र विचरण गर्नेछन्। स्थानीय मान अनुसार आजको सूर्योदयको समय अहिले बिहान 6 बजेर 34 मिनट रहेको छ भने सूर्यास्त बेलुकी 5 बजेर 41 मिनटमा हुनेछ। आजको राहुकाल अपराह्न 4 बजेर 17 मिनटदेखि 5 बजेर 41 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि सामान्य फरक पर्न सक्ने भएका कारण विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मान अनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्न अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेषादि राशिका तपाई हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। ओपनिङमा बिग्रेको छ है, मैले यहाँ चाहिँ नक्षत्र भनेको ठाउँमा र उसमा योग भनेको ठाउँमा। मेष राशिका व्यक्तिका लागि नवौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। अनावश्यक विवादमा फस्नुपर्ने दिन देखिएको छ। आफन्त, प्रियजन र सहयोगीहरूले पनि विश्वासघात गरेको महसुस हुन सक्ने दिन देखियो। गोपनीयता भङ्ग हुन सक्ने दिन परेको छ। आफ्ना महत्त्वपूर्ण कागजपत्र, हरहिसाब र व्यापार कारोबारलाई गोपनीय ढङ्गले राख्नुपर्ने देखियो। गरेका कामहरू सफल बन्नेछन्। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज मेष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। स्वास्थ्यमा प्रतिकूलता आउनेछ। आराम र औषधि उपचारतर्फ समय र धन खर्चने दिन देखिएको छ। कान्ति क्षय हुन सक्ने देखिन्छ। विशेष गरेर श्रम अधिक गर्नुपर्नेछ र विशेष गरेर काममा केही अवरोधहरू आउनेछन्। ओम तेजो रूपिणे नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज वृष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि सातौं स्थानमा भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ हुनेछ। मित्र वृद्धि र कार्यसिद्धि हुने दिन देखियो। स्वास्थ्यमा सामान्य प्रतिकूलता आउने दिन परेको छ भने व्यापार कारोबारमा पनि सामान्य लाभ होला। विरोधीहरू सक्रिय बन्नेछन्। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि छैठौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। बहुमूल्यवान चिजबिज किनबेच गर्ने दिन परेको छ। अचानक यात्राको योग बढ्नेछ र यात्राबाट सामान्य लाभ हुन सक्ने दिन देखिएको छ भने आज विरोधीहरू सक्रिय भएको महसुस होला। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने आज सेतो रङले कर्कट राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि पाँचौं स्थानमा भ्रमण गरिरहेका कृष्ण पक्षका क्षीण चन्द्रमा केही प्रतिकूल बनेका छन्।
अधुरा काम अधुरै रहनेछन्। आज आरम्भ गरेका कार्यहरू पनि अधुरा रहन सक्नेछन्। शत्रुहरू पराजित गर्नका लागि गरिएका प्रयासहरू भने सफल बन्नेछन्। विशेष गरेर आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई थाँती राखेर आज अरूको सेवा र सहयोग गर्नुपर्ने दिन परेको छ। ओम पूर्णाय नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने गुलाबी रङले आज सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि चौथा स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। खानपिनमा अनियमितता हुनेछ। श्रमसाध्य कार्यमा व्यस्त रहनु पर्ला। आज परिश्रमको उचित प्रतिफल भने प्राप्त हुनेछ, परन्तु आम्दानी र खर्च बराबर हुने दिन देखियो। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज कन्या राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कार्यक्रम आजको राशिफल जारी रहनेछ। अहिलेलाई बेला भएको छ विज्ञापनिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब तुला राशि। तुला राशिका व्यक्तिका लागि तेस्रो स्थानका चन्द्रमाले धन प्राप्तिको योग परेको छ, परन्तु चौथो स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह सूर्यका दुष्प्रभावले आज तुला राशिका व्यक्तिको मान सम्मानमा चोट पुर्याउनेहरू सक्रिय बन्नेछन्। अरूका दुर्वचन र कटाक्षपूर्ण वचनहरू सुन्नुपर्ने दिन देखिएको छ। घरेलु विवादहरू बढ्न सक्नेछन्। ओम मानदाय नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने आज सेतो रङले तुला राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि अपव्यय हुने दिन परेको छ। कर कापमा परेर धन खर्च हुनुपर्नेछ। श्रीवृद्धिको योग पनि परेको छ। रचनात्मक कार्यहरू होलान्। व्यापार कारोबारमा आंशिक लाभ हुनेछ। विरोधीहरू सक्रिय बन्नेछन्। आत्मबलमा कमी आउनेछ। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज वृश्चिक राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनुराशिका व्यक्तिका लागि उत्तम प्रकारका भोजनहरू प्राप्त हुने दिन परेको छ। औपचारिक कार्यमा व्यस्त रहनु पर्ला। अरूप्रति कृतज्ञता व्यक्त गर्नुपर्ने दिन परेको छ। आम्दानी प्रशस्त भए पनि खर्च त्यत्तिकै हुनेछ। करकापमा परेर धन लगानी गर्नु पर्ला। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु धनुराशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज धनुराशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि 12औं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। मनमा चिन्ता बढ्नेछ। शोक संवाद सुन्नु या सुनाउनु पर्नेछ। आज वासस्थानसँग सम्बन्धित चिन्ता पनि बढेर जाला। स्वविवेकले गरेको निर्णय हितकर हुनेछ। धर्म कर्ममा रुचि जागृत हुने दिन परेको छ। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज मकर राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि 11औं स्थानका चन्द्रमाले आम्दानी प्रशस्त हुनेछ। आज आर्थिक लाभ र भौतिक क्षति हुन सक्ने दिन देखिएको छ। घरमा राखेका महत्त्वपूर्ण वस्तुहरू विशेष गरेर खाद्यान्नहरूको यत्न गर्नुपर्ने दिन देखिएको छ।